प्रथम यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। शेयर सम्बन्धी सम्पूर्ण जानकारी लिन यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिचिदिनुहोला ताकि मैले हालेको सम्पूर्ण नयाँ भिडियोहरू हजुर सामु छिटै नै पुग्नेछन्। आज म हजुरहरूलाई शेयर बजारमा आइपरेका केही समस्याहरू र त्यो समस्याको समाधान गर्न लगानीकर्ताहरूले भनेका कुराहरूको बारेमा लिएर यो भिडियो बनाएको छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। अब लागौँ शेयर बजारमा लाग्ने नियामकीय ग्रहणतर्फ। गत भदौ 3 गते विद्युत नियमन आयोगले एक विज्ञप्ति जारी गर्यो, जसको प्रभावले 3 कारोबार दिनमै नेप्सेले 122 अङ्कले घट्यो। नेपाल धितोपत्र बोर्डले गत असार 1 गते 51 कम्पनी लिस्ट सार्वजनिक गर्यो। उक्त लिस्ट सार्वजनिक भए लगत्तै बजार 191 अङ्कले घट्यो। शेयर बजार लगातार बढ्दो क्रममा छ। जस्तोसुकै परिस्थितिमा पनि बजार निरन्तर उकालो लाग्ने क्रम रोकिएको छैन। भदौ 9, 2076 देखि बढेको बजार निरन्तर उक्लने क्रममा छ। 1109.16को तल्लो बिन्दुबाट बढ्न सुरु गरेको बजारले निरन्तर घटबढ हुँदै नयाँ उचाइ कायम गर्दै आएको छ। कोभिडको महामारीमा समेत बजारले नयाँ रेकर्ड कायम गर्नुले सबैभन्दा खुसी शेयर बजारका लगानीकर्ताहरूलाई बनाउँदै आएको छ। तर पटक पटक लगानीकर्ताको खुसी भने निराशामा बदलिँदै आएको छ। बढ्दै गएको बजार एक्कासी घट्न थालेपछि उनीहरूको खुसी निराशामा परिणत हुन गएको हो। निराशामा परिणत गराउने कारणको रूपमा भने स्वयं सरकार, निर्णायक निकाय र सरकारवाला नै देखिने गरेको छन्, जसले गर्दा लगानीकर्ताहरूमा शेयर बजार आफै करेक्सन हुने भन्दा पनि नियामक निकायका गतिविधिले नै बजारलाई बढी प्रभाव पार्छ कि भन्ने त्रास हिजोआज बढ्दै जान थालेको छ। जब जब नेपालमा बुलिस ट्रेन्ड स्थापना हुँदै जान्छ तब तब नेपाल सरकारले वा सम्बन्धित निकायले ट्रेन्डलाई अङ्कुश लगाउने गतिविधि चाहिँ गरिरहेको मैले चाहिँ अनुभूति गरेको छु। त्यसकारण मैले पनि भन्ने गर्थे र अहिले पनि फेरि दोहोऱ्याउँदैछु, नेपालको शेयर बजारमा हुरी बतास, आँधी र भुइँचालो केही फरक पार्दैन। फरक पार्ने भनेको नेपाल सरकार, राष्ट्र ब्याङ्क र सम्बन्धित निकायहरूको नीति निर्देशनले नै हो। यसको ज्वलन्त उदाहरण तपाईहरूले गरेको 3 महिनामा कहिले बजार घट्यो, त्यो कारण के थियो भन्ने अध्ययन गर्नुभयो भने सर्लङ्ग देख्नुहुन्छ, लगानीकर्ताले भने। लगानीकर्ताले भनेको कुरामा सत्यता छ। गएको 3 महिनामा बजारमा सबैभन्दा बढी प्रभाव सरकारी संयन्त्रभित्रका सरकारवाला निकायबाट आउने नीति, नियम र अभिव्यक्ति नै देखिएका छन्। गएको 3 महिनामा मात्रै होइन, यसअघिका वर्षमा पनि यस्तै व्यवस्था बजारमा देखिने गरेको थियो, तर धेरैले यसलाई त्यति गम्भीर रूपमा लिएका थिएनन्। यद्यपि पछिल्लो समयको गतिविधिपछि भने लगानीकर्ताहरूले सरकार र सरकारवालाहरू शेयर बजार मैत्री छैनन् भन्ने निष्कर्ष निकाल्न थालेका छन्। बजारले निरन्तर रूपमा नयाँ उचाइ कायम गर्दै अगाडि बढेको समयमा कुनै न कुनै निकायबाट बजारलाई प्रभावित पार्ने खालको विज्ञप्तिहरू आउने गरेको लगानीकर्ताहरूले निष्कर्ष निकाल्दै उनीहरू सरकारी षड्यन्त्र बजार मैत्री नभएको निष्कर्षमा पुगेका छन्। सरकार र सरकारी षड्यन्त्रहरूले गतिविधि लगानीकर्ताहरूकै हितमा गरिएको दाबी गर्ने गर्छन्। लगानी र लगानीकर्ताको सुरक्षाका लागि चालिएका कदम भनेर उनीहरूले दाबी गर्दै गर्दा सुरक्षित हुने भन्दा उनीहरूले बढी नोक्सानी बेहोर्नु परिरहेको लगानीकर्ताहरूकै भनाइ छ। उदाहरणको रूपमा पछिल्लो अवस्थालाई नै लिने हो भने विद्युत नियमन आयोगले लगानीकर्ताहरूलाई हाइड्रोपावर कम्पनीको सेयर कारोबारमा सचेत हुन भन्दै निकालेका विज्ञप्तिहरूले हाइड्रोपावर कम्पनीहरूसहित समग्र नेप्से सूचकलाई नै प्रभाव पार्यो। उक्त विज्ञप्ति पछिका 3 कारोबार दिनमै मात्रै नेप्से 122 अङ्कभन्दा धेरैले घट्न पुग्यो। बजारको गिर्दो अवस्थामा कारण लगानीकर्ताहरूले 3 कारोबार दिनमै अरबौं रुपैयाँ गुमाए। यस्ता घटना गएको 3 महिनामै धेरै देखिसकेको छ। तर पटक पटक बजारमाथि हुन गएको प्रहारलाई भने बजारले परास्त गर्दै लगेको छ। तर सधैँभरि बजारमाथि प्रहार भइरहेको अवस्थालाई लगानीकर्ताहरूले निको मानेका छैनन्। उनीहरूले लगानीकर्ताहरूलाई सरकारले निरुत्साहित गर्न खोजेको भनेका छन्। जुन मुलुकमा लगानीकर्ताहरूलाई हेयको दृष्टिकोण हेरिन्छ वा उनीहरूलाई अपेक्षित हुन्छन्, उक्त मुलुकको कहिल्यै प्रगति गर्न नसक्ने र सोही कारण पनि नेपालमा लगानीको वातावरण बन्न नसकेको उनीहरूको ठम्याइ छ। जुन मुलुकमा लगानीकर्ताहरूलाई उपेक्षित र सधैँभरि सरकारी नियन्त्रणमा राखिन्छ, त्यो मुलुकको आर्थिक विकास असम्भव छ। यही कारण पनि नेपालमा अझै लगानीको वातावरण नभएको भनेर बुझ्न सकिन्छ, नेपाल इन्भेस्टर फोरमका पूर्व अध्यक्ष डाक्टर आत्मराम घिमिरेले मेरो लगानीसँग भने। अझै दोस्रो बजारमा सबैभन्दा बढी प्रभाव राष्ट्र बैंकले पार्ने गरेको लगानीकर्ताहरूको आरोप छ। कहिले मार्जिन कर्जा टाइट गर्ने, कहिले दिन गन्तीमा तलमाथि पार्ने, बैंकको कर्जा दिने क्षमता कम गर्ने, कर्जाको समयावधि हेरफेर गर्ने लगायतको काम पटक पटक हुन थालेपछि बजारप्रतिको दृष्टिकोणकै कारण यस्ता गतिविधि हुन थालेको भान लगानीकर्ताहरूलाई पर्न थालेको छ। स्वतस्फूर्त रूपमा बढिरहेको बजारलाई व्यवस्थित र चुस्त दुरुस्त बनाउनु पर्नेमा बजारहरूलाई नै प्रभाव पर्ने गरी बारम्बार विज्ञप्ति जारी गर्नु नियामकहरूको अव्यावहारिक कदम हो। राष्ट्र बैंकले अहिले बेमौसमी बाजा बजाउने आवश्यक नै थिएन। बजारमा सूचीकृत भएका कम्पनीहरूलाई व्यवस्थित र मर्यादित गराउने काम छाडेर बजारमा प्रभाव पार्ने गतिविधिहरू हुन भएको दुःखद नै हो, लगानीकर्ता रमेश ढुङ्गानाले मेरो लगानीसँग गुनासो गरे। बजारमा स्वीकृत भएका कम्पनीहरूका आफआफ्नो नियमनकारी निकायहरू छन्। उनीहरूको बजारमा बेग्लाबेग्लै भूमिका छन्। उनीहरूले कम्पनीको कमी कमजोरीहरूलाई सुधार गर्नुपर्नेमा हवाईचाप भरमा विज्ञप्ति निकाल्ने काम गरेको ढुङ्गानाको आरोप छ। नियामकहरूले बजारलाई नियन्त्रित गर्ने भन्दा पनि बजारलाई कसरी स्वतस्फूर्त रूपमा चल्नको लागि सहजीकरण गर्न सकिन्छ भन्ने बारेमा सोच्नुपर्ने उनको भनाइ छ। ढुङ्गाना थप्छन्, कोरोनाको आक्रान्त भएको बजारमा अहिले तरलता सहज बनाउने ठूला माध्यम शेयर बजार बनेको छ। सार्वजनिक हुने विज्ञप्तिमा बजारमा चलखेल भएको, मूल्यवृद्धि भएको कुरा उल्लेख छ। बजारमा चलखेल भएको हो वा होइन, अनुसन्धान गरेको छ कि छैन त? यस विषयमा अध्ययन गर्नुपर्यो। नियामकले कुनै हालतमा त्यसो गर्न सक्दैन। नियामकहरूले ल्याउनेमा कसैको स्वार्थको रूपमा नीति परिवर्तन गर्ने गरेको छ, जसलाई सरकारले कडाइका साथ नियामकमाथि नै छानबिन गर्न आवश्यक देखिन्छ। स्वीकृत कम्पनीहरूको केही गल्ती र कमजोरीहरू छन् भने त्यसको पहिचान गरेर कारबाही गर्न सक्नुपर्छ, ढुङ्गानाले मेरो लगानीसँग भने। गत आर्थिक वर्षमा मात्रै सरकारले शेयर बजारबाट नै 15 अर्ब बढी पुँजीगत लाभकर सङ्कलन गरेको छ। कोरोनाको कारण सरकारको अन्य आय स्रोतहरू ठप्प हुँदा शेयर बजारबाट उठेको करले सरकारलाई केही थप राहत पुर्याएको छ। शेयर बजारलाई माग र आपूर्तिको सिद्धान्तले परिपालन गर्दै स्वतन्त्र छाड्नुपर्ने विश्वव्यापी मान्यता छ। यी भए लगानीकर्ताहरूले गरेका टीका टिप्पणी र अब हामीले के कुरामा ध्यान दिनुपर्छ भनेर हजुरहरूलाई सम्पूर्ण यो भिडियोमा मैले जानकारी गराइसकेको छु। मेरो भिडियोलाई यसरी नै माया गरिदिनु होला, सेयर गरिदिनु होला भन्ने आशा लिएको छु। धन्यवाद।